नमस्ते, स्वागत छ तपाईँलाई खेलपार्टी.कममा। हामीसँग हुनुहुन्छ दिलीप थापाज्यू, हाल काठमाडौँमा सम्पन्न महिला लिगमा वालिङको कोच। कस्तो रह्यो हजुरको अनुभव काठमाडौँमा?
नमस्ते हजुरलाई र सबै दर्शकहरूलाई। अहिले लिगको कुरा गर्दै गर्दाखेरि अहिले जे होस् हामी पुरस्कारकै दावेदार हुन अथवा पुरस्कारै अब हासिल गर्न त सकिएन, तर पनि यो 10 टिमको खेल थियो। 10वटा टिममा 5वटा टिम फर्स्ट राउन्डमा आउट भएर 5वटा टिम चाहिँ सेकेन्ड राउन्डमा इन्टर गरेको हो। त्यो 5वटा जुन सेकेन्ड लिगमा इन्ट्री भयो त्यो टिमले चाहिँ नेक्स्ट इयरको लागि क्वालिफाई भइसकेको छ र हामी त्यहाँ 5वटा विनिङ टिमभित्र पुगेर सेकेन्ड राउन्डमा जान सफल भयौँ र नेक्स्ट इयरको लागि हामी क्वालिफाई भइसकेका छौँ। त्यसलाई पनि हामीले अब ठुलै उपलब्धि मानेका छौँ।
अब जस्तो नेक्स्ट इयरको लागि तपाईँहरू चाहिँ क्वालिफाई भइसक्नु भएको छ भनेपछि अब तपाईँहरू स्पष्ट हुनुहुन्छ कि अर्को वर्षको लिग खेल्नुपर्ने छ भनेर, होइन?
हजुर,
अनि यो वर्ष यो टोलीमा रहेको कमी कमजोरीलाई के कसरी त्यसमा सुधार ल्याउने प्रयास गर्नुहुन्छ?
एकदमै। अब यस्तो छ, कुनै पनि अब यो फुटबलमा के हुन्छ भन्दाखेरि अब सक्सेसको लागि चाहिँ सबै तिरबाट अब मिलेको हुनुपर्छ। जस्तै अब एडमिनिस्ट्रेसनबाट होइन, अब ट्रेनिङबाट, यी सबै कुराहरू मिलाएर लानुपर्छ। अब हामी अब सबै पक्षमा अब कमी कमजोरी पक्कै पनि भएको छ। जस्तै अब ट्रेनिङमा अब पनि कमी कमजोरी हुन्छ, अब यता एडमिनिस्ट्रेसनतिर पनि अब कमी कमजोरी हुन्छ, त्यो सबैलाई सुधारेर लानु परेको छ।
अब वालिङको महिला फुटबलको कुरा गर्ने हो भने वालिङले विगत लामो समयदेखि नै महिला फुटबलमा एउटा आफ्नो एउटा वर्चस्व राखेको थियो, तर बिचमा चाहिँ नि यो अलिकति कमी कमजोरी रह्यो। अनि तपाईँले चाहिँ नि पछिल्लो समय वालिङमा रहेर चाहिँ महिला फुटबलमा निकै काम गरेको चाहिँ हामी सुन्छौँ, देख्छौँ र हेरिरहेको पनि छौँ। वालिङमा महिला फुटबलको सम्भावना कति छ?
होइन, अब कुनै पनि कुरामा अब फुटबल मात्र नभएर अब जिन्दगीमा एउटा जीवनमा सबै कुरालाई स्ट्रगल त पक्कै पनि अब गर्नै पर्छ होइन। स्ट्रगलिङ हुन्छ, अब च्यालेन्जेसहरू हुन्छ, अब त्यो च्यालेन्जेसलाई फेस गर्ने हो, काम गर्ने हो।
वालिङमा महिला फुटबललाई अझै योभन्दा माथिको स्तरमा लिएर जानुलाई सम्बन्धित निकायहरूले के गरिदिएको भए हजुरलाई अझै सहज हुन्थ्यो होला?
होइन, अब सबैलाई अब सहयोग त अब गरिरहेको हुन्छ, अब माथिल्लो निकायबाट पनि अब सहयोग त भइरहेको छ, साथीभाइहरूबाट सहयोग भइरहेको छ होइन। त्यहाँ तर पनि अझै कतिपय कुराहरूमा अब टेक्निकल कुराहरूमा अब सुधार गर्नुपर्ने, अघि मैले भनि पनि सकेँ होइन, सुधार गर्नुपर्ने चाहिँ छ। त्यसको लागि हामी भित्रैबाट नै अब एउटा सिस्टम प्लानहरू बनाएर जानुपर्ने छ।
अब वालिङको महिला फुटबलको कुरा गर्दाखेरि हाल सम्पन्न महिला लिगमा चाहिँ नि एपिएफबाट खेल्ने चाहिँ नि हाम्रो गोलकिपर सावित्रा किसान र मनमाया परियार चाहिँ तपाईँकै प्रोडक्ट हो, होइन?
जी,
अनि उहाँहरूको प्रदर्शनलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुहुन्छ?
फेरि अलिक मैले बुझेन।
वालिङ महिला फुटबलको कुरा गर्दाखेरि वालिङको दुईजना खेलाडी अहिले एपिएफबाट खेल्नुभयो, सावित्रा किसान गोलकिपर एपिएफ र मनमाया परियार।
जी, हजुर।
उहाँहरूको प्रदर्शनलाई हजुरले कसरी लिनुहुन्छ?
होइन, उहाँहरूले अब विचार यस्तो छ, अब एपिएफ जस्तो अब एपिएफ टिम भनेको वुमन्स फुटबलमा नेपालको एकदमै राम्रो टिममा पर्छ। उनीहरू प्रायः जसो वुमन्स टुर्नामेन्टहरूमा एपिएफ नै हाबी भइरहेको हुन्छ। उहाँहरूले नै अब अहिले पनि यो साल पनि एपिएफले जित्यो, गएको विगत सालमा पनि अब एपिएफले जितेको हो। उनीहरू एक धेरै राम्रो टिम छ। अब त्यस्तो टिममा अब पस्दै गर्दाखेरि नै एउटा त्यसलाई पनि हामीले एउटा सक्सेस मान्छौँ होइन। तर त्यो बलियो टिममा पुगिसकेपछि उनीहरूले अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ एउटा प्लेइङमा आउनको लागि होइन। र उनीहरूले यतिका दिन यति वर्षसम्म अब केही वर्ष भयो उनीहरू त्यो टिममा भएको र उनीहरू अब त्यहाँ धेरै सिनियर टिमहरू, धेरै सिनियर खेलाडीहरू भएको कारणले उनीहरू प्रायः जसो बेन्चमा हुनुपर्छ होइन। र अहिले खेल्न अब जस्तै अब उनीहरूको अरू सिनियर प्लेयरहरू जस्तै एन्जेला तुम्बा सुब्बा उहाँ नहुनु भएको कारणले उहाँ विदेश खेल्नुहुन्छ अहिले, उहाँ नभएको कारणले अहिले सावित्रा हाम्रो नानीले खेल्ने मौका पायो र उसले खेल्दै गर्दाखेरि राम्रो नै प्रदर्शन गर्यो भन्ने मलाई लाग्छ। र त्यसै उसले अब बेस्ट गोलकिपर पनि पाएको छ यो सिजनको होइन। उसले त्यसै पाएको त होइन होला, अब त्यो सबै त्यहाँ कोचेसहरू हुनुहुन्थ्यो, अब उहाँहरूले नै अब मूल्याङ्कन गरेर उसले अब बेस्ट गोलकिपर पाएको छ, त्यसमा राम्रो गर्यो भन्ने लाग्छ। र मनमायाले पनि अहिले यो पटक मौका पाउँदै गर्दाखेरि उसले राम्रै प्रदर्शन गर्यो। अनि अर्को सरस्वती हाम्रो तिनजना हो, दुईजना भन्नुभयो हजुरले, तिनजना छ एपिएफमा अहिले। अर्को रेणुका हमाल सरस्वती पनि भनिन्छ, उहाँ पनि अहिले एपिएफमै हुनुहुन्छ। अब मैले अघि भनिहालेँ, अब धेरै सिनियर प्लेयर भएको कारणले गर्दाखेरि उनीहरूले कति समय चाहिँ बेन्चमा बस्नु परिरहेको अवस्था छ, नत्र भने अब राम्रै गरिरहेका छन् त्यस।
अब मलाई एउटा अन्तिममा एउटा कुरा भनिदिनु न, यो महिला खास गरी अब हजुरको कामको कुरा गर्दाखेरि के भने अब मोफसल बाहिर काम गर्ने महिला फुटबलमा काम गर्ने धेरै न्यून कोचहरू हुनुहुन्छ होइन, त्यो मध्ये एउटा तपाईँ पर्नुहुन्छ होइन। यो महिला मोफसलको टिमहरूलाई, मोफसलको महिला टिमहरूलाई चाहिँ के गरिदिएको भए चाहिँ उनीहरूलाई सहज हुन्थ्यो, उनीहरूको अझै प्रदर्शनमा अझै सुधार हुन्थ्यो अथवा के हुन्थ्यो, के यस्तो गरिदिनु पर्ने हुन्छ कि जसले यो महिला फुटबलको चाहिँ विकास हुन्थ्यो?
एकदमै अब मैले अघि भनिसकेँ, एडमिनिस्ट्रेसन धेरै राम्रो हुनुपर्छ होइन, अनि कोचेसहरू पनि अब राम्रो हुनुपर्छ होइन। अब अहिले जस्तै म अहिले एएफसी बी लाइसेन्स गरेँ मैले होइन, हामीले अझै ए लाइसेन्स गर्नु छ होइन। हामी जति कोचेस राम्रो भयो त्यति ट्रेनिङ एकदम राम्रो हुँदै जान्छ र जति ट्रेनिङ राम्रो भयो त्यति राम्रो प्लेयर उत्पादन हुने हो होइन। त्यसको लागि अब एडमिनिस्ट्रेसनतिरबाट ध्यान दिनु पऱ्यो। जस्तै अब एन्फाले, अब हाम्रो स्थानीय सरकारले होइन, उहाँहरूले अब जस्तै खेल मैदानको कुरा आउँछ, अब हाम्रो यहाँ लिमिटेड छ खेल मैदान, यही एउटा खेल मैदानमा अब सानोदेखि ठुलोसम्म अब पुरुष महिला सबैले ट्रेनिङ गर्नुपर्छ। अनि ट्रेनिङ गर्ने समय मिल्दैन, कहिले ग्राउन्ड मिल्दैन होइन, यो एकदमै ग्राउन्डको अभाव छ। अब अनि मैले यहाँ स्थानीय सरकारलाई पनि कुरा राखिरहेको छु, एउटा महिला फुटबल ट्रेनिङको लागि सानो भए पनि सके त अब राम्रै ग्राउन्ड पाएको ठिक हुन्छ होइन, नत्र भने एउटा ट्रेनिङको लागि ठुलो, किनभने यहाँ सरकारी जग्गाहरू नभएको कारणले गर्दा यहाँ धेरै अप्ठ्यारो छ होइन। अब व्यक्तिकोमा अब पाइँदैन, अब किन्नु पऱ्यो भने महँगो पर्छ। त्यसैले अब मैले सानो भए पनि यो ट्रेनिङ ग्राउन्ड छुट्टै महिलाको लागि भयो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।